यो समीकरण नभइदिएको भए सायद देउपालाई बढी घाटा हुन्थ्यो होला, किन आफ्नै अब बजारी हल्ला अनुसार त आर्जुलाई पक्रिनको लागि एवं पुलिस गएको थियो, परिचालन भएको थियो भन्ने कुरो आएको छ, कहाँसम्म सत्य हो? यदि त्यो हो भने त ठुलो सङ्कट त देउपालाई थियो नि त। अब केपी ओलीले त आफ्नो सचिवालयको सदस्य होइन, त्यो पनि उसँग डाइरेक्टली लिङ्क हुन्छ, तर श्रीमती जस्तै त लिङ्क भएन होइन।
हजुर। भएन।
ओलीले बढी चकचक गर्न थाले, ओलीले मनपरी गरे, देउपामा असन्तुष्टि भयो, देउपामा असन्तुष्टि भएपछि अनि प्रचण्डले ल म तिमीलाई सपोर्ट गर्छु, तिमी प्रधानमन्त्री बन भनेर भनेको खण्डमा चाहिँ त्यो अवस्था आएको खण्डमा चाहिँ अब प्रचण्डलाई खेल्ने ठाउँ हुन्छ, नत्र भने जबसम्म जुन कारणले यो गठबन्धन बन्यो त्यो कारण नसुल्झेसम्म प्रचण्डले खेल्न सक्दैन।
हजुर। हजुर।
आर्जु राणा देउपाको अब श्रीमती यसले चाहिँ भ्रष्टाचारको काण्डमा मुछिने सम्भावना बढेको, त्यो बेचन झा पक्रेपछि सिधै पोल्ने कुरो आएको र अर्कोतिर चाहिँ अब गिरिबन्धु टी स्टेट अन्य कुरोमा शरणार्थीहरूको अन्य सवालमा चाहिँ केपी ओलीको आफ्नै सचिवालयका मान्छेहरू विश्वासपात्रहरू परेकोले गर्दा त्यो दुईटा नेतालाई चाहिँ ठुलो सङ्कट आयो।
हजुर।
त्यसले गर्दा त्यो दुईटा नेताको सङ्कट टार्नको लागि चाहिँ यो गठबन्धन बनेको।
उहाँहरूले एक अर्कालाई कति सहन्छन् होला त, कति समय टिक्ला त भन्ने कुरा।
मेरो विचारमा उनीहरू सहने भन्दा पनि उनीहरूको इन्ट्रेस्ट कहिलेसम्म मिल्छ होइन।
हजुर।
जस्तो अब दुइटैले अब अहिले एउटा सङ्कट टारेको हुनसक्छ वा अब यसलाई थामथुम पार्नु पर्यो, यसलाई चाहिँ अब दबाउनु पर्यो होइन। जुन चाहिँ कारणले गर्दा जुन चाहिँ दुईटा भ्रष्टाचारका काण्डहरू छन् त्यसलाई उनीहरूले त्यो थामथुम नपारेसम्म नदबाएसम्म मिल्न सक्छन्।
हजुर।
अनि पछि फेरि अब दुइटै अब खाने कुरोमा होइन, फेरि भ्रष्टाचार गर्ने कुरोमा, सेटिङ गर्ने कुरोमा जबसम्म दुइटाको इन्ट्रेस्ट मिल्छ, अब त्यसमा पनि देउपाकै इन्ट्रेस्ट भनेर भन्दैनन्, बजारको हल्ला अनुसार त अब आर्जुको इन्ट्रेस्ट त्यस्तोमा हुन्छ अरे होइन।
हजुर। हजुर।
जबसम्म दुइटाको इन्ट्रेस्ट मिल्छ त्यतिसम्म टिक्ला। जब चाहिँ अब एउटाले होइन मैले धेरै भाग खानुपर्छ, अब यो सरकार भइन्जेल प्रचण्डको त त्यही त हो, सत्ता बाहिर हुँदा ऊ चुप लगाएर बस्ने मान्छे त होइन होइन। अब यो समाजवादी मोर्चालाई उनले रिभाइभ गर्नु प्रयास गर्दैछन्।
हजुर।
यसमा अब जसपा नेपाल जसले चाहिँ उनले फुटायो भनेर पब्लिकली नै बोले होइन। अब जसपा नेपालै यो मोर्चामा गएको छैन अरे, पहिला त जसपा नेपाल पनि मोर्चाको ऊ हो। त्यसले गर्दा यो मोर्चा उनको मैले प्रयास दिएको एउटा समाजवादी मोर्चा गठन गर्छन्, अनि त्यसपछि चाहिँ यो पहिचानवादीहरूको नारा उठाएर चाहिँ त्यसपछि दोस्रो चरणमा चाहिँ सडकमा आउने उनी प्रयास गर्छन्।
हजुर। डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
नेपालमा अब सरकार ढल्ने गठन हुने क्रम चलिरहँदाखेरि अहिले फेरि नयाँ सरकार गठन भएको छ। यो पल्ट चाहिँ अलिकति अस्वाभाविक रूपले दुईटा ठुलो ठुलो दलहरूको समीकरण भएको छ होइन। यो यस्तो ठुलो दलहरूको समीकरण चाहिँ कस्तो अवस्थामा हुन्छ, किन यस्तो हुन्छ?
प्रायःजसो यो ठुलो दलहरूको प्रमुख दुईटा दलहरूको समीकरण गठबन्धन चाहिँ देशमा ठुलो सङ्कट आउँदाखेरि हुन्छ। जस्तो बेलायतमा दोस्रो विश्वयुद्धमा चर्चिलको अन्तर्गत त्यो दुवै पार्टी मेजर पार्टी बनेर लडाइँ लड्नको लागि, किन क्राइसिस थियो नि त, ठुलो सङ्कट आएको।
हजुर।
अरू देशमा पनि त्यस्तै ठुलो सङ्कट आएको बेला सबै पार्टी एक ठाउँमा उभिन्छन् होइन। अब नेपालमा त सङ्कट आएको छैन सरसर्ती हेर्दाखेरि, बाहिरदेखि हेर्दाखेरि। तर मलाई लागेको चाहिँ बाहिरी बजारको त्यो जे हल्ला अनुसार चाहिँ पार्टीको शीर्षस्थ नेताहरूलाई चाहिँ सङ्कट आएको थियो। जस्तै एकापट्टि आर्जु राणा देउपाको अब श्रीमती यसले चाहिँ भ्रष्टाचारको काण्डमा मुछिने सम्भावना बढेको, त्यो बेचन झा पक्रेपछि सिधै पोल्ने कुरो आएको र अर्कोतिर चाहिँ अब गिरिबन्धु टी स्टेट अन्य कुरोमा शरणार्थीहरूको अन्य सवालमा चाहिँ केपी ओलीको आफ्नै सचिवालयका मान्छेहरू विश्वासपात्रहरू परेकोले गर्दा त्यो दुईटा नेतालाई चाहिँ ठुलो सङ्कट आयो।
हजुर।
त्यसले गर्दा त्यो दुईटा नेताको सङ्कट टार्नको लागि चाहिँ यो गठबन्धन बनेको हुनसक्छ। त्यसले गर्दा पार्टीको इन्ट्रेस्टबाट होइन कि दुईटा नेताको सङ्कट टार्नको लागि चाहिँ ढाकछोप गर्नको लागि भन्ने सम्भावना बढी छ।
हजुर।
अब ठ्याक्कै ग्यारेन्टी गर्नु त सकिँदैन।
किनभने अब एक अर्काको सबभन्दा निकटको प्रतिद्वन्द्वीहरू हो होइन, मिल्ने चान्सेस त एकदम कम नै हुन्छ नि त।
प्रायः तपाईँले भने जस्तै जस्तो काङ्ग्रेसको लागि सबभन्दा ठुलो प्रतिद्वन्द्वी भनेको एमाले, एमालेको लागि काङ्ग्रेस, माओवादी त उनीहरूको लागि प्रतिद्वन्द्वी होइन।
हजुर।
त्यसले गर्दा माओवादीलाई पावर दिनु त उनीहरू आफू सेफ हुन्छन्, दुइटैले माओवादीलाई पावर दिएको कारण त्यो हो।
तर अहिले चाहिँ दुईटै दलमध्ये कुन चाहिँले कसलाई हानि गर्छ त्यो सम्भावना छ।
अब केपी शर्मा ओली र शेरबहादुर देउवा है, अब काङ्ग्रेस र एमाले भए पनि मुख्य नेताहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूको समीकरण हो यो होइन। केपी ओली अलिक फरक व्यक्तित्व भएको मान्छे हुनुहुन्छ, शेरबहादुर देउवाको व्यक्तित्व फरक छ उहाँको भन्दा होइन। तपाईँले उहाँहरूको व्यक्तित्वलाई कसरी निहाल्नु भएको छ?
अब केपी ओलीको व्यक्तित्व चाहिँ कस्तो छ भने सबै कुरा उनले भनेको हुनुपर्ने टाइपको व्यक्तित्व छ। जस्तो उदाहरणको लागि एमाले र माओवादी मिलिसकेपछि उनसँग त 2/3 मत थियो नि त होइन, त्यतिखेर प्रधानमन्त्री पनि बनेका थिए।
हजुर
उनले चाहिँ आफू प्रधानमन्त्री भएपछि अब प्रचण्डको पनि कुरा सुनेनन्, माधव कुमारको पनि कुरा सुनेनन्, दुवै गुटलाई पेल्न थाले। त्यसले गर्दा आफूले जे भन्यो म अध्यक्ष, म प्रधानमन्त्री हुनुपर्छ भनेपछि त त्यो सबैलाई समेट्न सकिएन नि त, एकै ठाउँमा राख्न सकिएन नि त।
हजुर
त्यसले गर्दा अब केपी ओलीको चाहिँ त्यस्तो किसिमको छ, आफूले जे भन्यो त्यो हुनुपर्ने भन्ने किसिमको पर्सनालिटी। अब देउपाको चाहिँ के मात्रामा अकोमोडेटिभ मिलाएर लैजाउँ भन्ने किसिमको पर्सनालिटी छ भनेर भनिन्छ।
हजुर।
त्यसले गर्दाखेरि अब एउटाको अलिक अकोमोडेटिभ, अर्कोको जे पनि अब आफूले भनेको जस्तो हुने, अब देउपाले कतिसम्म सहन्छ भन्ने क्या।
हो, एक्ज्याक्टली मेरो प्रश्न चाहिँ के थियो भने अब यो फरक व्यक्तित्व भएको दुईजना मिलेर सरकार बनेका हुन् भनौँ न होइन, अब पार्टीभन्दा पनि दुईजना शीर्ष नेताको कुरा गर्दा उहाँहरूले एक अर्कालाई कति सहन्छन् होला त, कति समय टिक्ला त भन्ने कुरा।
मेरो विचारमा उनीहरू सहने भन्दा पनि उनीहरूको इन्ट्रेस्ट कहिलेसम्म मिल्छ होइन।
हजुर
जस्तो अब दुइटैले अब अहिले एउटा सङ्कट टारेको हुनसक्छ वा अब यसलाई थामथुम पार्नु पर्यो, यसलाई चाहिँ अब दबाउनु पर्यो होइन। जुन चाहिँ कारणले गर्दा जुन चाहिँ दुईवटा भ्रष्टाचारका काण्डहरू छन् त्यसलाई उनीहरूले त्यो थामथुम नपारेसम्म नदबाएसम्म मिल्न सक्छन्।
हजुर हजुर
अनि पछि फेरि अब दुइटै अब खाने कुरोमा होइन, फेरि भ्रष्टाचार गर्ने कुरोमा, सेटिङ गर्ने कुरोमा जबसम्म दुइटाको इन्ट्रेस्ट मिल्छ, अब त्यसमा पनि देउपाकै इन्ट्रेस्ट भनेर भन्दैनन्, बजारको हल्ला अनुसार त अब आर्जुको इन्ट्रेस्ट त्यस्तोमा हुन्छ अरे होइन।
हजुर
जबसम्म दुइटाको इन्ट्रेस्ट मिल्छ त्यतिसम्म टिक्ला। जब चाहिँ अब एउटाले होइन मैले धेरै भाग खानुपर्छ होइन, अर्कोले चाहिँ सम्झिन्छ यो चाहिँ मैले मात्र खानुपर्छ भनेर यदि त्यसरी चाहिँ अब यदि उनीहरू भागबन्डा दबाउनुको लागि, त्यो भ्रष्टाचारको कुरोलाई दबाउनुको लागि उनीहरू भएको भए नदबन्जेलसम्म मिल्न सक्छन्। त्यसपछि अर्को चाहिँ उनीहरूलाई चाहिँ मिलाउने चाहिँ त्यो सेटिङ गर्ने, खानेमा बाँडचुँड गर्दाखेरि एउटाले बढी एक्लैले खान थाल्यो भने अर्कोले छोड्ला वा त्यस्तै के हुनसक्छ।
हजुर। बाहिरबाट हेर्दाखेरि यो समीकरणमा होइन, काङ्ग्रेस र एमाले मध्ये कुन चाहिँलाई चाहिँ अब धेरै फाइदा देखिन्छ? जस्तै अब एमालेको प्रधानमन्त्रीसहित 8 जना मन्त्रीमण्डलमा छन् होइन, काङ्ग्रेसको 11 जना मन्त्रीमण्डलमा छन्। कसलाई चाहिँ अलिक धेरै फाइदा, कसलाई चाहिँ अलिक घाटा होला त यो समीकरणबाट?
अब यसमा प्रधानमन्त्रीको चाहिँ अब त्यो मन्त्रालय भन्दा पनि प्रधानमन्त्रीले अब इभन सबै इभन काङ्ग्रेसको मन्त्रीहरूलाई पनि केही प्रभाव पार्न सक्छन् होइन, किन्तु प्रधानमन्त्री भनेको त्यो पद सबभन्दा पावरफुल, शक्तिशाली र उसले नै एजेन्डा सेटिङ आदि इत्यादि गर्ने भएको हुनाले त्यसले गर्दा म चाहिँ त्यो मन्त्रालयको गणना भन्दा पनि प्रधानमन्त्री को छन् होइन।
हजुर हजुर
अब अस्ति पनि जस्तो अब एमाले र अब प्रचण्डकै गठबन्धनमा अब प्रचण्डको त थोरै थियो, माओवादीको त एमालेको त धेरै थियो, तर अब कसले हाँक्छ भने प्रधानमन्त्रीले हाँक्छ, किनभने उसँग मन्त्रालय मात्र होइन, उसँग त सारा राज्यको अब सेक्युरिटी फोर्सेसदेखि लिएर विभिन्न राज्यकोहरू संयन्त्रले प्रधानमन्त्रीको मुख हेर्छन् होइन।
हजुर हजुर।
त्यसले गर्दा म चाहिँ अब एमालेकै अनि अब पर्सनालिटी पनि केपी ओलीको चाहिँ अब ठाकठुक ढाकढुक गर्ने किसिमको टाइपको पर्सनालिटी छ, त्यसले गर्दा एमालेकै पावरफुल भनेर मलाई चाहिँ लाग्छ।
भनेपछि एमालेलाई अलिक नाफा छ यो समीकरणबाट।
यो समीकरणबाट एमालेलाई नाफा छ, किनभने अब यो समीकरण नभइदिएको भए सायद देउपालाई बढी घाटा हुन्थ्यो होला, किन आफ्नै अब बजारी हल्ला अनुसार त आर्जुलाई पक्रिनुको लागि एवं पुलिस गएको थियो, परिचालन भएको थियो भन्ने कुरो आएको छ, कहाँसम्म सत्य हो। यदि त्यो हो भने त ठुलो सङ्कट त देउपालाई थियो नि त।
हजुर
अब केपी ओलीले त आफ्नो सचिवालयको सदस्य होइन, त्यो पनि उसँग डाइरेक्टली लिङ्क हुन्छ, तर श्रीमती जस्तै त लिङ्क भएन होइन।
भएन।
त्यसले गर्दा ठुलो सङ्कट देउपालाई थियो, त्यसले गर्दा देउपाले बढी दियो। सानो सङ्कट ओलीलाई थियो, त्यसले गर्दा उसले धेरै प्रधानमन्त्री उसले लिन सक्यो।
अब जस्तै निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ यो समीकरण भत्काउनुको लागि लागि परिरहेका छन् होइन, अब त्यस्तै खालको कुराहरू आइरहेको छ। अनि प्रतिपक्ष मोर्चा बनाउनु, बलियो बनाउने कसरत पनि गरिरहेका छन् होइन। अब समाजवादी मोर्चा भनेर पार्टीहरू एकजुट भइरहेका छन्, सरकारमा नभएको पार्टीहरू होइन। यो बेलामा अब प्रचण्डले उथुल पुथुल भन्ने जुन शब्द प्रयोग गर्नुभएको थियो, यो सरकारलाई अलिकति उथुल पुथुल पार्नु कतिको सक्षम होला नि त?
मेरो विचारमा यो प्रचण्डको रोल भन्दा पनि अब चाहिँ यो गठबन्धन बिग्रिने र लामो रहने चाहिँ काङ्ग्रेस र एमाले र विशेष गरी केपी ओली र शेरबहादुर देउपामा भर पर्छ।
हजुर
प्रचण्डले त के गर्न सक्छ र, किनभने उसले बढीमा देउपालाई म सपोर्ट गर्छु, देउपालाई तिमी प्रधानमन्त्री बन भन्नसम्म सक्छ होइन, त्योभन्दा त उसको त खेल्ने ठाउँ छैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ प्रचण्डको धेरै अब पछि ओलीले बढी चकचक गर्न थाले, ओलीले मनपरी गरे, देउपामा असन्तुष्टि भयो, देउपामा असन्तुष्टि भएपछि अनि प्रचण्डले ल म तिमीलाई सपोर्ट गर्छु, तिमी प्रधानमन्त्री बन भनेर भनेको खण्डमा चाहिँ त्यो अवस्था आएको खण्डमा चाहिँ अब प्रचण्डलाई खेल्ने ठाउँ हुन्छ।
हजुर हजुर।
नत्र भने जबसम्म जुन कारणले यो गठबन्धन बन्यो त्यो कारण नसुल्झेसम्म प्रचण्डले खेल्न सक्दैन होइन, त्यो कारण भइन्जेलसम्म, जस्तो त्यो भ्रष्टाचारको फाइलहरू दबाउने सम्म नभएसम्म प्रचण्डले मैले केही गर्न सक्छ जस्तो लाग्दैन।
भनेपछि प्रचण्डले उथुल पुथुल गर्छु भन्ने अहिले चाहिँ केपी ओली र शेरबहादुर देउवामै अडिने भयो।
तुरुन्तै, किनभने जुन कारणले अब गठबन्धन बन्यो त्यो कारणलाई त प्रचण्डले त केही गर्न सक्दैन होइन, त्यसले गर्दाखेरि उनीसँग त्यो ऊ छैन।
हजुर।
त्यसले गर्दा पछिको अब नयाँ वातावरण बनिसकेपछि चाहिँ उनीसँग खेल्ने ठाउँ हुनसक्छ।
अब तपाईँले यसो भनिरहँदा पनि काङ्ग्रेसमा पनि दुईवटा खेमा छ भन्छन् होइन, देउवा र शेखर कोइराला खेमा। अब अहिले यहाँनिर धेरै जस्तो सबै देउवा पक्ष मात्रै सरकारमा भएको जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि, त्यहाँनिर एक ठाउँ खेल्ने ठाउँ रह्यो। अब त्यो छोडेर यता एमालेतिर जाने भने एमालेतिर त झन् तीन वर्गमा नेताहरू विभाजित छन् भन्ने गरिन्छ होइन। जस्तै एउटा केपी ओली नजिकको निकटकाहरू भए, अनि ख वर्गमा चाहिँ हिजोअस्ति माधव नेपाललाई पार्टी फुटाउनुको लागि उक्साउने नेताहरू 10-22 जना भनेर भन्छन् होइन, उनीहरूलाई चाहिँ ख वर्गमा राखिएको छ अरे क्या। अनि त्यस पछाडि अझै फेरि यो पूर्व माओवादीहरू छन् नि, उनीहरूलाई अझै ग वर्गमा राखिएको छ अरे। मतलब यसको मतलब केपी ओलीले क वर्गकोलाई चाहिँ मन्त्रीमण्डलमा वा पार्टीमा पनि स्पेस दिएको देखिन्छ, तर ख वर्गकोलाई र ग वर्गकोलाई एकदम कम स्पेसहरू दिएको देखिन्छ क्या। अनि यसले गर्दाखेरि अब यो ठाउँमा बसेर यो ठाउँमा खेल्नु चाहिँ कतिको सजिलो होला त?
मेरो विचारमा इमिडिएटली तुरुन्त चाहिँ खेल्न सक्दैन होइन, किनभने तपाईँले जुन भन्नुभयो ख र ग वर्गको, त्यहाँ पनि एउटा नेतृत्व गर्ने आँट भएको मान्छे चाहिन्छ।
हजुर हजुर
मेरो विचारमा त्यो दुइटै ख र ग वर्गमा नेतृत्व गर्ने आँट भएको मान्छेहरू म देख्दिनँ। तर जब यो अब लामो समयसम्म गयो, मानिलिउँ एक वर्ष, नेपालमा त एक वर्ष पनि लामो हुन्छ, एक वर्षमा गयो पछि अन्य पोलिटिकल अपोइन्टमेन्टहरू पनि खालि क वर्गको लागि दियो र जुन चाहिँ केपी ओलीबाट त्यो सम्भावना हुन्छ, किनकि केपी ओली खालि आफ्नै गुटको आफ्नै हनुमानहरूलाई रिवार्ड दिने, पद दिने उनको पुरानो बानी हो होइन, त्यसले गर्दा उनले आफ्नो गुट दह्रो बनाएका हुन्।
हजुर हजुर
अब त्यो जारी रह्यो भने चाहिँ बिस्तारै असन्तुष्टि चाहिँ आउनु सक्छ, तर त्यो असन्तुष्टि चाहिँ अब केपी ओलीलाई भोट नदिने, पार्टी टुक्राउने होइन, किन पार्टी टुक्राउनु त 40% चाहियो नि त।
हजुर हो
त्यसले गर्दा मेरो विचारमा चाहिँ अहिले देशको कानुनले जसले गर्दा पार्टी टुक्राउनु 40% चाहिन्छ भन्ने कानुन छ, त्यो रहेको सन्दर्भमा चाहिँ अब खेल्ने प्रयास चाहिँ गर्लान्, तर अब एमाले भित्रका त्यो अब ख र ग वर्गका फ्याक्सनहरूले, गुटहरूले चाहिँ अब अहिलेको सन्दर्भमा म चाहिँ देख्दिनँ उनीहरूले त्यो विद्रोह गर्ने।
हजुर।
तर
जस्तै ग वर्गमा मैले भने नि, अब जस्तै भीम रावल, योगेश भट्टराईहरू नै गमा पर्छन् क्या। हुन त उनीहरूले केपी ओलीको गुणगान गाउँछन् वा उसको नजिक हुन चाहन्छन्, तर केपी ओलीले एउटा वर्ग छुट्याएर उनीहरूलाई त्यो स्पेस दिएको चाहिँ देखिँदैन। अनि त्यसले गर्दाखेरि नेताहरू चाहिँ छन्, नेतृत्व गर्नेहरू चाहिँ छन्, तर अब त्यहाँनिर खेल्ने ठाउँ चाहिँ हुनसक्छ कि सक्दैन भन्ने।
होइन, नेतृत्व भन्नाले कस्तो भनेको, नेता भनेको होइन कि त्यो गुटलाई विद्रोहमा नेतृत्व गर्ने।
हजुर हजुर।
जस्तो हाम्रो योगेश भट्टराईले पार्टी फुटाउँ विद्रोह गरौँ भन्ने आँट गर्छ,
उसले त गरेन, तर भीम रावलले त गर्नु खोजे पनि।
होइन, भीम रावलले तपाईँ अहिले ऊ बाहिर बोल्छ होइन, उसले माधव कुमार नेपालले विद्रोह गर्दा माधव कुमार नेपाललाई साथ नदिएको विद्रोह हुँदा त्यस्तो व्यक्तित्व हो होइन।
हजुर हो,
त्यसले गर्दा अहिले त उसको पछाडि त मान्छे पनि छैनन्, सुदूरपश्चिममा दुई चारजना भयो खैको नि।
छैन।
त्यसले गर्दाखेरि अब भीम रावल अहिले एकदम डेस्परेट सिचुएसनमा होला, उसले आँटै गर्यो भने पनि मेरो विचारमा उसँग साह्रै खासै मान्छे छैन।
हजुर,
उसले मौका पाउँदा पनि गरेन क्या विद्रोह, माधव नेपालले त विद्रोह गरेको हो नि त, त्यतिखेर साथ नदिएको।
हो,
त्यसले गर्दा मलाई भीम रावल पार्टी छोड्न सक्छ, विद्रोह गरेर निस्किन सक्छ, तर भीम रावलसँग अहिलेको सन्दर्भमा साह्रै साह्रै धेरै उल्लेखनीय सांसदहरू उनको पछि लागेर विद्रोहमा गर्ला भन्न सकिन्न।
हजुर।
तर अब एक वर्षमा 6 महिनामा अब कस्तो परिस्थिति डेभलप हुन्छ अब त्यसले पनि बताउँछ।
तपाईँको अनुमानमा यो समीकरण चाहिँ कति टिक्ला त?
मैले अघि पनि भने यो टिक्छ टिक्दैन भन्ने कुरो चाहिँ उनीहरूको दुईटा केपी ओली र शेरबहादुर देउपाको त्यो उनीहरूको इन्ट्रेस्ट जुन चाहिँ सङ्कटले उनीहरूलाई एक ठाउँमा ल्यायो नि, त्यो सङ्कट लामो बेरसम्म गयो भने लामो बेरसम्म जान्छ।
हजुर।
त्यो सङ्कट त अब प्रधानमन्त्री भयो, गृहमन्त्री, अर्थमन्त्री सबै आफ्नो भएपछि त त्यो उनीहरूले त त्यो सङ्कट त टार्छन्।
हजुर हजुर
अनि टारिसकेपछि मेरो विचारमा त्यहाँदेखि चाहिँ उनीहरू दुइटै पक्षको इन्ट्रेस्टहरू चाहिँ के छ होइन, त्यसले गर्दाखेरि कति लामो जान्छ। मलाई चाहिँ साह्रै धेरै लामो जान्छ जस्तो त लाग्दैन, किनभने अब सङ्कट त टारिहाल्छन्, टारिसकेपछि उनीहरूमा एक ठाउँमा बस्नुपर्ने कारण हरायो, अब उनीहरूलाई बाँध्ने केले त, बाँधे त काले काले मिलेर खाउँ भाले भन्ने हो।
हजुर।
अब त्यसमा चाहिँ कस्तो हुन्छ भने सत्तामा भइसकेको मान्छेहरूको चाहिँ सकेसम्म आफ्नै धेरै खाउँ भन्ने हुँदो रहेछ क्या प्रायः जसो, अर्कोलाई कम दिउँ। जस्तो अब केपी ओलीले अहिले किन खर गवर्कोलाई दिएन, आफ्नै गुटकोलाई दिउँ होइन।
हजुर।
त्यस किसिमको नेचरले गर्दाखेरि चाहिँ पछि चाहिँ खाने कुरोमा चाहिँ एउटाले बढी खाने, अर्कोले अब मैले कम पाएँ भन्ने किसिमले चाहिँ उनीहरूमा बिस्तारै असन्तुष्टि आयो र त्यो असन्तुष्टिमा चाहिँ प्रचण्डहरूले अब खेल्न सक्यो भने त्यहाँ चाहिँ अब त्यो कहिलेसम्म हुन्छ, 4 महिना, 6 महिना, 1 वर्ष थाहा छैन।
हजुर। प्रचण्डको भूमिका चाहिँ के रहला त?
मेरो विचारमा प्रचण्डको भूमिका, प्रचण्ड एकदम चतुर खेलाडी हुन्, तर उनी चाहिने भन्दा बढी बाठो भए जस्तो लाग्यो मलाई। जस्तो उनी चाहिँ अब बाठो त बाठो हो, जस्तो उनले त्यो म्याजिक नम्बर थियो, तर त्यो केटाकेटी जस्तो मसँग म्याजिक नम्बर छ भनेर भनिहिँड्नु त भएन नि त होइन।
हजुर।
उसले त त्यसलाई नै धमास दिनु थाले, धमास दिइसकेपछि त अनि मान्छेले त अर्को पक्षले पनि त अलिक सशङ्कित हुन्छ नि त, ए यसले त मलाई त फिटिक्कै नटेर्ने रहेछ त होइन, अब मेरो ठुलो पार्टी, हाम्रो धेरै सांसद, अनि म्याजिक नम्बर भनेर घुर्काउँछ, घरि यता जान्छ घरि उता जान्छ भनेर प्रचण्डले त्यो मेरो विचारमा चाहिने भन्दा बढी खेले क्या।
हजुर।
उनले अब अर्को जसले सपोर्ट गरेको छ त्यो पार्टीको पनि त कुरा सुन्नु पर्यो नि होइन।
हो, हजुर।
त्यसले गर्दा उनी प्रचण्डले पनि अलिक खेल्नु जानेनन् जस्तो लाग्छ मलाई, बढी खेले।
प्रचण्ड अब चाहिँ के गर्छन् होला त प्रचण्ड यो सरकार भइन्जेल?
अब यो सरकार भइन्जेल प्रचण्डको त त्यही त हो, सत्ता बाहिर हुँदा ऊ चुप लगाएर बस्ने मान्छे त होइन होइन। अब यो समाजवादी मोर्चालाई उनले रिभाइभ गर्नु प्रयास गर्दैछन्।
हजुर।
यसमा अब जसपा नेपाल जसले चाहिँ उनले फुटायो भनेर पब्लिकली नै बोले होइन। अब जसपा नेपालै यो मोर्चामा गएको छैन अरे, पहिला त जसपा नेपाल पनि मोर्चाको ऊ हो। त्यसले गर्दा यो मोर्चा उनको मैले प्रयास दिएको एउटा समाजवादी मोर्चा गठन गर्छन्, अनि त्यसपछि चाहिँ यो पहिचानवादीहरूको नारा उठाएर चाहिँ त्यसपछि दोस्रो चरणमा चाहिँ सडकमा आउने उनी प्रयास गर्छन्।
हजुर।
तर अरूले कति विश्वास गर्छ, किनभने प्रचण्डले त सबैलाई धोका दिएको छ। एकपल्ट मान्छेले धोका दिएको बिर्सिन्छ, दुईपल्ट बिर्सिन्छ, प्रत्येकपल्ट धोका दियो भने त मान्छेले त पत्याउँदैन नि। त्यसले गर्दा मलाई प्रचण्डलाई खेल्ने ठाउँ चाहिँ उनका आफ्नै आनी बानी र निर्णयहरूले गर्दा चाहिँ उनको खेल्ने ठाउँ चाहिँ एकदम साँगुरो बनाइसकेको छ।
आफै साँघुरो बनायो होइन। तर धोकाको कुरा गर्नुभयो होइन, धोकेबाज त प्रचण्ड मात्रै होइन होला नि त, केपी ओली पनि होला, शेरबहादुर देउवा पनि होला। किनभने पहिला योभन्दा पहिलोपल्ट केपी ओली र माओवादी र एमालेको सत्ता भएको बेला होइन, त्यति बेला केपी ओलीले प्रधानमन्त्री नछोडेर नै यता माओवादीले काङ्ग्रेस होइन यता पार्टी फुटाउनु पर्ने बाध्य बनायो माधव नेपालहरूसँग। पछि शेरबहादुर देउवालाई प्रचण्डले फेरि प्रधानमन्त्री बनाएकै हो, जबकि प्रधानमन्त्री बन्ने त्यो सांसदहरू काङ्ग्रेससँग थिएन होइन। अनि तर फेरि अब चुनावमा गठबन्धन भएर लडेपछि कङ्ग्रेसले फेरि प्रचण्डलाई प्रधानमन्त्री बन्नु नदिएर फेरि प्रचण्ड चाहिँ यता आउनु पर्यो, एमालेसँग मिल्नु पर्यो। यो छ नि मिल्ने जोड्ने घटाउने धोकेबाज त प्रचण्ड मात्रै त देखिँदैन नि त, सबैजना नै देखिँदो रहेछ।
होइन, यहाँ को बढी धोकेबाज भन्ने, जस्तो उदाहरणको लागि प्रचण्डले कुन हदसम्म, जस्तो अघि मैले म्याजिक नम्बरकै कुरा भने होइन, कहिले कङ्ग्रेससँग कहिले के अरे एमालेसँग चुनाव लड्दा एउटासँग अर्कोसँग प्रधानमन्त्री बन्ने आदि इत्यादि, त्यति मात्र होइन, उनले कतिसम्म धोका दिएको छ भने जस्तो जसपा नेपाल समाजवादी मोर्चाको जसपा नेपाललाई उसले फुटाइदियो होइन त, आफ्नै सहकर्मीलाई फुटाइदिन, विपक्षीलाई फुटाउनुलाई ठिकै छ उसले खेल्यो भन्नु होइन, तर आफूलाई सपोर्ट गर्ने सहकर्मीलाई उसले फुटाइदियो होइन, त्यस किसिमको धोका छ क्या प्रचण्डको।
हजुर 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 हजुर
उसले जस्तो जनयुद्धको टाइममा पहिचानको मुद्दा उठायो होइन, साह्रै दह्रो गरेर उठायो, एक किसिमको मान्छेले साँच्चैको उसले पहिचानको मुद्दा बोक्छ उसले ल्याउँछ भने उनीहरूलाई धोका दियो होइन।
हजुर
त्यति मात्र होइन, इभन म त वर्गीय मुद्दालाई पनि प्रचण्डले धोका दियो भन्छु। वर्गीय सवालमा प्रचण्डले के चाहिँ गरेको छ? म चाहिँ खासै नीतिहरू त्यो गरिबलाई जनतालाई हुने नीतिहरू त म खासै त्यो देख्दिनँ उनले ल्याएको चाहिँ होइन। उनको एउटा कन्ट्रिब्युसन भनेको चाहिँ अब राजतन्त्र फाल्नुमा थियो, त्यो चाहिँ देखिन्छ होइन।
हजुर
र जनचेतना, त्यो जनयुद्धले गर्दा सर्वसाधारणमा जनचेतना धेरै बढेको छ, त्यो जनआन्दोलनको कन्ट्रिब्युसनहरू हो। तर पछि सत्तामा पुगेपछि त प्रचण्डले त सबै वर्गीय मुद्दा, जातीय वा पहिचानको मुद्दा, अनि त्यसपछि आफै सहकर्मीहरूलाई धोका दिनेदेखि उनमा बढी चाहिँ त्यो देखिन्छ क्या। अनि अरूले पनि धोका दिएका छन्, तर प्रचण्डले चाहिँ बढी चाहिँ अरूको भन्दा दोब्बरै दिएको पनि हुनसक्छ गर्न थाल्यो भने, वा एटलिस्ट मान्छेहरूले त्यसरी भन्छन् होइन।
हजुर अलिक धेरै, अलिक धेरै। हजुर
अब जस्तो अहिले केपी ओली र देउपाको गठबन्धनमा देउपाले त विश्वास गर्यो नि त, तर अहिलेको परिस्थितिमा मेरो विचारमा पछि नयाँ परिस्थिति डेभलप भएन भने प्रचण्डलाई न देउपाले विश्वास गर्छ, न केपी ओलीले विश्वास गर्छन्, न के अरे जसपा नेपालले विश्वास गर्छ, न पहिचानवादीहरूले विश्वास गर्छन्।
अरू दलहरू न रासोपाले नै गर्ला हो,
त्यसले गर्दा त्यो सबैलाई उनले के
धोका दिइसके।
धोका दिइसकेका छन्।
अब यो दुईटा ठुलो शक्ति मिलेर बनेको सरकारबाट हामीले के आशा गर्न सकिन्छ?
मैले चाहिँ खासै आशा गर्ने ठाउँ देखेको छुइनँ होइन, दुई तिन कुरोले गर्दाखेरि। एउटा चाहिँ तपाईँ अहिले केपी ओलीको बडी ल्याङ्ग्वेज हेर्नुभयो भने उनमा फुर्ती फार्ती नै छैन। प्रधानमन्त्री भए नत्र न म प्रधानमन्त्री बन्छु, म यसो गर्छु त्यसो गर्छु होइन। उनले त्यो पहिलो निर्णयमा पनि त्यो कहाँ कहाँ 27 करोड के खर्च गर्ने, पहिला पहिला त कत्रो ठुलो कुरा गर्थे होइन, म पानी जहाज ल्याउँछु, म रेल चलाउँछु, म तिब्बतसँग, ती सबै हावा हुन्, तर कम्तीमा उसमा त गर्छु भन्ने त ऊ त रौनक त देखिन्थ्यो नि। अहिले त्यस्तो केही पनि छैन, एउटा कुरो केपी ओली आफैमा। अनि दोस्रो कुरो जुन चाहिँ उनले साँच्चीकै चेन्ज ल्याउने, साँच्चीकै केही कामहरू गर्ने भए राम्रो राम्रो मान्छेलाई मन्त्रीमण्डलमा ल्याउन सकिन्छ क्या। अहिले खासै त्यस्तो गतिलो मान्छेहरू मन्त्रीमण्डलमा सक्षम मान्छेहरू दुवैपट्टिबाट छन् जस्तो मलाई लाग्दैन होइन, जो चाहिँ ल्याउनु सकिन्थ्यो। अनि तेस्रो कुरो त उनीहरूको ट्र्याक रेकर्ड, अहिलेसम्म शासन गर्ने त के अरे एमाले र काङ्ग्रेसले त हुने, उनीहरूले के चाहिँ गरे त?
हजुर
अब चाहिँ कि त उनीहरूले हामीले यो गल्ती गऱ्यौँ, पहिला आत्मआलोचना गर्यो, समीक्षा गर्नु पर्यो, अब चाहिँ हामी यसरी बढ्छौँ भनेर भनेको भए ए गल्ती स्वीकारे, अब चाहिँ नयाँ तरिकाले जान्छ कि भन्ने आश छ, अब त्यो पनि गरेको छैन। अनि उनीहरूको अब पुरानै स्टाइलले काम गर्ने हो भने त पुरानो ट्र्याक रेकर्ड त अब अहिलेसम्म देश विकास नभएको त के त, उनीहरूको त ठुलो भूमिका छ नि त।
हजुर
त्यसलेबाट मैले यो ऊबाट मैले खासै केही कुरो अपेक्षा गरेको छुइनँ।
यस्तै संविधान संशोधनको पनि कुरा आइरहेछ होइन, यो सम्भव होला त?
उनीहरूले गर्न सक्छन्, अहिले एउटा सम्भावना त नकार्न सकिँदैन होइन।
हजुर
तर जस्तो उनीहरूले चाहिँ अब के उनीहरूको लक्ष्य चाहिँ के रे भने अब बाहिर उनीहरूले निकालेको छैन उनीहरूको त्यो सम्झौता होइन। अब बाहिर लिकेज भएको हल्ला अनुसार चाहिँ अहिले बहुदलीय अवस्था व्यवस्था आयो, थुप्रै पार्टीहरू जन्मे, अनि त्यसले गर्दाखेरि दुई दलीय व्यवस्था ल्याउनुको लागि प्रतिनिधि सभा चाहिँ सबै चाहिँ प्रत्यक्ष निर्वाचित प्रणालीबाट जिताउने भन्ने, समानुपातिक चाहिँ बरु कि त पुरै हटाउने कि त राख्यो भने माथिले राष्ट्रसभामा राख्ने, जसले चाहिँ मन्त्रीमण्डल बनाउन रोल खेल्दैन भन्ने उनीहरूको।
हजुर समानुपातिकलाई नदिने, ठाउँ नदिने राष्ट्रसभा।
तर उनीहरूले के बुझेका छैनन् भने दुई दलीय व्यवस्था प्रत्यक्षबाट पनि अब नेपालमा सम्भव छैन। किनभने त्यो तपाईँ 15 सालदेखि लिएर 48 साल, 51 साल होइन, 56 साल र पछिको चुनावहरू हेर्नुभयो भने त्यो दुई दलीय त हराउँदै गइसकेको थियो क्या। पहिला 15 सालमा काङ्ग्रेसले लगभग झन्डै एक दलीय थियो, उसको 2/3 भन्दा बढी मत थियो होइन, सिट जितेको थियो। पछि गएर त्यो क्रमशः घट्दै घट्दै गएको छ। अब अहिले त दुईटा नेकपा एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, मधेसमा तिनवटा दल होइन, अनि थारूहरूको दल, त्यति धेरैले अब थारूहरूले त आफ्नो क्षेत्रमा त जित्छ नि त, मधेसवादी दलले आफ्नो क्षेत्रमा त जित्छ नि त, रासोपाले काठमाडौँको सहर बजारमा त एक दुईवटा दुई चारवटा सिट त जित्ला नि त।
हजुर हो, हजुर हो, हजुर
भनेपछि चाहिँ अब यति धेरै दलहरू आइसक्यो कि मेरो विचारमा प्रत्यक्ष निर्वाचित प्रणालीबाट चाहिँ दुई दलीय व्यवस्था फर्किँदैन। र प्रत्यक्ष निर्वाचित प्रणालीले त साँच्चै भन्ने हो भने मधेस जस्तो जो चाहिँ मधेसीहरू चाहिँ भोटर्स दक्षिणमा मात्र छ नि त, एकै ठाउँमा छ नि, त्यस्तो पार्टीलाई बढी फाइदा दिन्छ क्या, जो चाहिँ आफ्नो भोट चाहिँ एक ठाउँमा छ।
हजुर
छरिएर भोट छरिएर रहेको पार्टीलाई सघाउँदैन, किन प्रत्यक्षमा त आफू धेरै भएर जित्नु पऱ्यो नि त।
हो।
त्यस्तो चाहिँ मधेसको थारूहरूलाई, मधेसवादी दलहरूलाई, थारू दलहरूलाई चाहिँ त्यसले चाहिँ फाइदा गर्छ। त्यसले गर्दा चाहिँ मैले चाहिँ साह्रै साह्रै यिनीहरूले के बुझेका छन्, दुई प्रत्यक्ष मात्रको निर्वाचन गर्दा पनि दुई दलीयता आउँदैन।
जस्तै यो दुई दलीयको कुरा गर्दाखेरि तपाईँलाई चाहिँ दुई दलीय व्यवस्था ठिक लाग्छ कि बहुदलीय ठिक लाग्छ?
दुई दलीय व्यवस्थाको एउटा ठुलो अवगुण छ। दुई दलीय व्यवस्थाको त के हो भने, जस्तो उदाहरणको लागि मैले 15 सालको कुरा गरेँ, 15 सालमा काङ्ग्रेसको लगभग 37% मत झऱ्यो, तर उसको सिट चाहिँ 2/3 भन्दा बढी आयो। मत बहुमत पनि थिएन, सिट 2/3 भन्दा बढी।
हजुर।
त्यसले गर्दा प्रत्यक्षको गुण अवगुण जे भने पनि ठुलो पार्टीलाई बढी सिट दिने, सानो पार्टीलाई कम सिट दिने वा नदिने। त्यो भनेको त सानो पार्टीलाई भोट दिने मतदाताले त प्रतिनिधित्व पाएन नि त, होइन? त्यसले गर्दा त्यो प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ अप्रतिनिधित्व गराउँछ अरे क्या। जनताले त भोट दिन्छ, अब ठुलो पार्टीलाई भोट दिनेले त प्रतिनिधित्व पायो, बढी पनि पायो, तर सानो वा प्रतिपक्षलाई भोट दिनेले त प्रतिनिधित्व पाउँदैन अरे। भने त जनताको आवाज त आएन नि त। हामी किन मतदान गर्छौँ? किनभने हामी सबैजना चाहिँ 2 करोड 3 करोड नेपाली प्रतिनिधि सभामा जान सकेनौँ, हाम्रो आवाज बोक्ने मान्छे प्रतिनिधि सभामा जाओस् भन्ने हो। तर यहाँ के प्रत्यक्ष निर्वाचन प्रणालीले चाहिँ सानो दलहरूलाई मत दिने पार्टीको प्रतिनिधित्व गर्दैन क्या। त्यसले गर्दा त्यो चाहिँ अप्रतिनिधिमूलक सिस्टम हो भनेर भन्छन्।
जस्तै दुई दलीय हुँदाखेरि एउटा गभर्मेन्ट होइन, सरकार चाहिँ स्टेबल हुन्छ होइन भन्ने चाहिँ छ नि त। त्यो स्टेबल भयो भने विकास हुन्छ, शान्ति हुन्छ भन्ने पनि त एडभान्टेजहरू होला नि त।
त्यो सुन्नुहोस् न, त्यो चाहिँ हामीले 48 सालमा दुई दलीय व्यवस्था अनुसार एउटाको बहुमत थियो होइन, 56 सालमा काङ्ग्रेसकै फेरि बहुमत थियो, अनि स्टाबिलिटी भयो त भएन नि।
हजुर
एउटा आफूले चाहनु भनेको एउटा कुरो हो, नचाह त्यो रियालिटीमा के हुन्छ। जस्तो इन्डियामा अहिले पनि कोलिसन हो होइन, उनीहरू त कोलिसन गठबन्धनबाटै चुनाव लड्छन्, त्यही गठबन्धनबाटै सरकार बनाउँछन् होइन।
हजुर
इन्डियामा पनि जब चाहिँ कोलिसन पोलिटिक्स सुरु भयो 1989मा 99मा 6-6 महिनामा एक वर्षमा 1.5 वर्षमा चुनाव भएको छ क्या। तर पछि उनीहरूले चाहिँ संस्कार डेभलप गरे होइन, संस्कार गठबन्धनको संस्कारबाट अहिले 5 वर्ष सरकार धान्छ। नेपालमा पनि संस्कार डेभलप गर्नु पर्यो। त्यो दुई दलीयताले त नेपालमा पनि दुई दलीय सिस्टम हुँदा पनि यहाँ स्थिरता आएन भने त नेपालकै इतिहासले देखाइसकेको छ। त्यो किन भयो भन्दा चाहिँ हाम्रो संस्कार छैन क्या। अब काङ्ग्रेसको बहुमत थियो, आफ्नै पार्टीलाई अब के अरे पछाडिदेखि छुरा हानिदियो होइन, भनेपछि त अनि त्यो बहुमत आएको त के मतलब हो त, दुई दलीय भएको त के मतलब हो त।
हानिदियो, हो हो, अर्थ भएन।
त्यसले गर्दाखेरि यहाँ चाहिँ समस्या संस्कारको हो।
हजुर
त्यो दुई दलीय होस् कि बहुदलीय होस् कि संस्कार भयो भने त्यो स्थायी हुन्छ। इन्डियामा त्यो संस्कार डेभलप गर्न टाइम लाग्छ। इन्डियामा पनि पहिला थिएन, अहिले डेभलप गरे, अहिले बहुदलीय व्यवस्था छ इन्डियामा, तर अब स्थायित्व छ। र इन्डियामा पनि प्रत्यक्ष निर्वाचन प्रणाली छ।
हजुर।
प्रत्यक्ष निर्वाचन प्रणालीले त्यहाँ बहुदलीयता स्थापित गर्यो र पनि के अरे स्थायी छ। त्यसले गर्दा संस्कार डेभलप गर्नु पर्यो।
अब संविधान संशोधनको कुरामा यिनीहरूले दुई दलमा जाने हो कि भन्ने खालको कुरा ल्याउँछन् कि भन्ने भयो होइन। तर संविधान संशोधन गर्नु त सबै पार्टीहरूको मन्जुरीनामा त चाहिन्छ होला नि त होइन, दुई तिहाई चाहिन्छ नि त।
2/3 चाहिन्छ।
भनेपछि अरू पार्टीले अरू पनि त चाहियो, दुईजनाले मात्रै त पुग्दैन होला।
त्यसले गर्दा त्यो तपाईँले भनेको कुरा एकदम ठिक हो। त्यो दुई दलीयता प्रत्यक्ष सबै समानुपातिक सबै हटाउनेमा त उनीहरूलाई माओवादीले पनि सपोर्ट गर्दैन, अरू प्रायः कुनै पार्टीले पनि सपोर्ट गर्दैन। त्यसले गर्दा त्यो सवालमा उनीहरूले दुईटा संविधान संशोधन गर्नको लागि दुई तिहाई बहुमत चाहिँ पुर्याउनु चाहिँ म चाहिँ गाह्रै देख्छु।
अब यो सरकार त बनिसक्यो होइन, तर पनि अब तपाईँको असंवैधानिक तरिकाले प्रधानमन्त्री भयो भनेर रिटहरू पनि परेका छन् होइन। अनि केपी ओलीलाई चाहिँ फेरि यो विश्वासको मत लिनु हतारो भएको पनि देखिन्छ होइन, यो कारण के हुनसक्छ?
यो विश्वासको मत लिनु हतारको चाहिँ अब अहिले त्यो कुरा मिलेको बेला पुरा त्यो मत त्यो एउटा प्रक्रिया लिइहाल्ने, पछि फेरि उनीहरूको त अब जस्तो मैले अघि पनि भने उनीहरूको इन्ट्रेस्ट मिलिन्जेल उनीहरू एक ठाउँमा बस्ने हो।
विश्वासको मत लिइहाल्ने?
अब भोलि अब 15 दिनपछि इन्ट्रेस्ट फेरि बिग्रिन्छ कि होइन, फरक फरक हुन्छ कि, त्यतिन्जेलसम्म प्रचण्डले कतै खेली पो हाल्छ कि अरू कसैले खेली पो हाल्छ कि भनेर अब कुरा मिलेको बेला सिधाइदिइहालौँ भन्ने उनको ऊ होला।
ए हजुर। यो असंवैधानिक भनेर परेको रिटले केही असर पार्ला?
त्यसमा चाहिँ कस्तो हुन्छ भने त्यो संविधानको धाराहरू नि कसले इन्टरप्रेट गर्छ भन्ने छ होइन।
हजुर
त्यो त सर्वोच्चको न्यायाधीशहरूले इन्टरप्रेट गर्छन्। अब यहाँ नेपालको सर्वोच्चको समस्या चाहिँ के छ भने एउटा कुरो चाहिँ न्यायालयमा पनि पार्टीहरूले प्रभाव पारेका छन् होइन, आफ्नो मान्छेहरूलाई चाहिँ उनीहरूले ठाउँ दिएका छन्, अध्यक्ष के अरे सर्वोच्चको न्यायाधीशहरू बनाइसकेका छन् दलीय भागभन्डा अनुसार।
हजुर हजुर हो।
एउटा पक्ष त्यो छ। त्यसले गर्दा अब मुख्य चाहिँ न्यायाधीशहरू कसको हुन्छ, काङ्ग्रेस र एमालेको हुन्छ होइन। त्यसले गर्दा सर्वोच्चको न्यायाधीशहरू प्रायः जसोले मेरो विचारमा आफ्नै मास्टरहरू जसले चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ नियुक्ति दिए उनीहरूको अगेन्स्टमा हतपत जाँदैनन् होइन, कि त जानै पर्ने बाध्य पुरा त्यो ओपनली त्यो संविधानलाई मिचेको छ भने अर्कै कुरो हो। तर अहिले त्यो संविधानको चाहिँ त्यो जुन अर्थ लगाए पनि हुने टाइपको छ क्या।
हजुर।
त्यसले गर्दाखेरि जुन चाहिँ यो प्रावधानबाट उनीहरूले सरकार बनाए त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ साह्रै साह्रै सर्वोच्चले यो कुरोमा खेल्छ जस्तो चाहिँ लाग्दैन।
हस् त डाक्टर साहब है।
हस्, धन्यवाद।